नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँहरू सबैजनालाई स्वागत छ र हामी सबैलाई सर्वविदित भएको कुरो हो कि विशेष त सिक्किम भारतमा विलय भएको 50 वर्ष भइसकेको छ र राज्यभरि नै 50 इयर्स अफ स्टेटहुडलाई लिएर धेरै कार्यक्रम आयोजन भइरहेको छ र स्टेट लेभलको आयोजना भइरहेको छ इनफ्याक्ट 16 मेमा। अनि भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदी पनि सिक्किम आउने जुन सम्भावना छ यो देखिरहेका छौँ र हामीसँग कुराकानी गर्नका निम्ति हुनुहुन्छ the Chief Secretary of the Government of Sikkim, Sir R Telang. Sir, हामीले देखिरहेका छौँ धेरै प्रिपरेसन भइरहेको छ। Can you take us through कस्तो कस्तो लाइनअप छ स्पेसली स्टेट लेभल सेलिब्रेसनलाई लिएर?
अलरेडी तपाईँले हेर्नु भएको छ, हाम्रो 1 तारिकदेखि धेरै प्रोग्रामहरू भइरहेको छ। कल्चरल प्रोग्राम पनि छ, लिटरेरी प्रोग्राम पनि छ, डेभलपमेन्टको पनि प्रोग्राम भइरहेको छ। कतिवटा इन्फ्रास्ट्रक्चरको इनोग्रेसन हामीले प्लान गरिरहेका छौँ। 16 तारिकमा हाम्रो जुन फङ्सन हुन्छ त्यो पाल्जोर स्टेडियममा हामी गर्नेछौँ र बृहत् ठुलो पाराले हामी गर्नेछौँ। सबैजनालाई हामीले इन्भाइट गर्दैछौँ, जो पनि आउनु चाहन्छ। यो ओपन हुन्छ पाल्जोर स्टेडियममा भएकोले गर्दा त्यो दिनभरिको प्रोग्राम हुन्छ। फर्स्ट हाफको प्रोग्राममा हामीले कल्चरल प्रोग्राम राखेको छौँ, त्यहाँदेखि हाम्रो भेरियस इथनिक कम्युनिटिजको पनि छ। सेकेन्ड हाफमा हामीले फेलिसिटेसनको प्रोग्रामहरू पनि गर्दैछौँ, मनन केन्द्रमा गर्छौँ त्यो। र बेलुका चाहिँ तपाईँको सिक्किम प्रिमियर लिगको फाइनलसँगै एउटा ड्रोन सोको पनि आयोजना हुने रहेछ। सो यो चाहिँ 16 तारिकको दिनभरिको प्रोग्राम हुन्छ। त्योभन्दा अगाडिदेखि नै हामीले अलरेडी एमजी रोडमा तपाईँले हेरिरहनु भएको छ, सबै डिस्ट्रिक्टतिर तपाईँको भेरियस प्रोग्राम भइरहेको छ। पुलिसले आफ्नो कार्यक्रम गरिरहनु भएको छ। पुलिसको पुलिस ब्यान्डदेखि लिएर आर्मी ब्यान्डदेखि लिएर अनि उनीहरूको पिटिसीमा पनि अस्ति प्रोग्राम भएको छ, फेरि पनि हुन्छ। सो यो बृहत पारामा तपाईँको यो आयोजना भइरहेको छ 50 सालको यो हाम्रो स्टेटहुडको।
सर, फेलिसिटेसन चाहिँ कस कसलाई गरिनेछ?
त्यो लिस्ट अहिले अब फाइनल हुँदैछ। त्यो लिस्ट फाइनल भएपछि हामीले त्यसलाई सार्वजनिक गर्नेछौँ अनि त्यो सिलेक्टेड मान्छेको फेलिसिटेसन हामी अहिले गर्छौँ। र अहिले 16 तारिकै हामीले प्राइम मिनिस्टर आउने एक्सपेक्ट गरेको छैन, तर 16 तारिकको बादमा कुनै दिन आउने हाम्रो त्यस्तो अहिलेको जुन प्रोग्राम छ, डेट अहिले फाइनल भइरहेको छैन। त्यसले गर्दा अब यो कार्यक्रम पनि दुई फेजमा हुने भयो। हाम्रो फर्स्ट फेज 16 तारिक हामी गरिहाल्ने, त्यहाँदेखि अर्को फेज चाहिँ जब हाम्रो माननीय प्रधानमन्त्री आउनुहुन्छ त्यति बेला हामी गर्छौँ।
सर, यसपालिको स्टेट लेभलको कार्यक्रममा सिक्किमलाई एउटा इम्पोर्टेन्ट गिफ्टै भनौँ, सुसाइड प्रिभेन्सन स्ट्राटेजी लन्च भइरहेको छ। What is it mean for the government?
थुप्रो तपाईँको हाम्रो जुन त्यो दिनको लन्च छ त्यसमा एउटा इम्पोर्टेन्ट पार्ट तपाईँले भन्नुभयो सुसाइड प्रिभेन्सन स्ट्राटेजी पनि हो। अरू यो सुसाइड प्रिभेन्सन स्ट्राटेजी एउटा हाम्रो लागि एउटा गाइडलाइन्स हो, एउटा हामीले दिशा कसरी चाहिँ यो प्रब्लमलाई सल्भ गर्ने, त्यसमा के के गर्दा यो सुसाइडलाई हामी घटाउन सक्छौँ, त्यसको लागि एउटा चर्चा गरेर एक्सपर्ट्सहरूसँग डिस्कसन गरेर यो स्ट्राटेजी इभल्भ भएको हो। त्यो रिलिज पनि हामी 16 तारिकको दिन गर्छौँ। र यो स्ट्राटेजी भइसकेर मात्रै हुँदैन, यसको बादमा यसको इम्प्लिमेन्टेसनको लागि एउटा डिटेल्ड एक्सन प्लान पनि बनिन्छ र त्यो एक्सन प्लानको हिसाबमा प्रत्येक डिपार्टमेन्टले के के गर्नुपर्ने त्यस्तो डिसाइड पनि हामी गर्छौँ। एनजिओको रोल के हुन्छ, सोसाइटीको रोल के छ, सिभिल सोसाइटीले के गर्नु पर्यो, कम्युनिटी लेभलमा के गर्नु पर्यो, त्यो पोलिसीमा यो सबै पहलुहरू त्यसमा समावेश गरिएको छ।
सो स्नो लेपर्ड सेन्ससको जुन रिपोर्ट रिलिज हुनेवाला छ, everyone is eagerly waiting for that.
So that also we are going to release on 16th। अनि हाम्रोमा कति एउटा सेन्सस, साइन्टिफिकल्ली एउटा सेन्सस कन्डक्ट गरेको छ फरेस्ट डिपार्टमेन्टले र त्यो नम्बरहरू कस्तो हुन्छ के हुन्छ त्यो 16 तारिकको दिन नै तपाईँहरूले चाल पाउनुहुनेछ।
And I think it goes with the theme Kuzu.
Kuzu फेस्टिभलसँगै यो पनि जोडिकन कुजु चाहिँ हाम्रो basically snow lion, snow leopard नै हो, त्यसले गर्दा चाहिँ यो त्योसँग जोडिएको कुरा हो।
Right sir, आज तपाईँले एउटा इम्पोर्टेन्ट मिटिङ चेयर गर्नुभयो and that is regarding the reopening of Mansarovar Yatra through Nathula. So what is the update? Because we know that Ministry of Home has already given the direction to the state, Uttarakhand and Sikkim.
So हाम्रो कैलाश मानसरोवर यात्रा मिड जुनदेखि सुरु हुन्छ र यसको लागि 10 ब्याचको अप्रुभल भएको छ। अनि यो 10 ब्याचेसमा भेरियस ड्युरेसन्समा यो जान्छ। जुनदेखि सुरु भएर अलमोस्ट जुलाई एन्डतिर यो यात्रा हुन्छ र त्यसको तयारीको लागि आज हामीले एउटा बैठक गरेँ। त्यसमा जम्मै एजेन्सिज जो जो इन्भल्भ छ, एसटिडिसी उसको नोडल एजेन्सी छ, त्यसले गर्दा टुरिज्म डिपार्टमेन्ट भयो, PHE, power, roads, ITBP, SIB, अनि हाम्रो आइटिबिपीको मेन रोल त्यसमा हेल्थहरूको लिएर हुन्छ। So all those agencies which were involved, we had a coordination meeting for them and we were prepared for now launching this yatra. There are some loose ends which we'll be tying up shortly. We'll be sending a recce team also immediately after this meeting. And then we'll have another review meeting towards May end to ensure that this yatra is safe, secure and comfortable for all the yatris in Kailash Mansarovar.
Sir, with the ongoing war between India and Pakistan, हामीलाई थाहा छ कि धेरै स्टुडेन्टहरू जस्तै पन्जाब भयो, अरू स्टेट्समा पढिरहेको छ नि, उहाँहरूलाई केही ल्याउने कुनै यस्तो प्रावधान छ?
अहिले कलेजहरू बन्द भइहालेको छैन। अहिले चाहिँ तपाईँको त्यहाँको गभर्मेन्टले जब हामीलाई इमर्जेन्सी हो डिक्लेयर गर्छ, त्यति बेला हामीले उहाँहरूलाई यो गर्ने कुरा गर्छौँ। अहिलेसम्म चाहिँ हामीले त्यो जुन स्टेट गभर्मेन्ट छ, जुन स्टेटमा यो सबै कुरा उहाँ स्टुडेन्टहरू छ, त्यसकोबाट हामीले अहिलेसम्म के भनौँ एउटा एसओएस जस्तो पाइहालेको छैन, तर हामी तयारी छौँ, यदि त्यस्तो गर्नु पर्यो भने हामी गर्छौँ।
Okay, finally, taking this 50 years of celebration, I know that the entire government machineries are on work, right? So just to boost their morale, के भन्न चाहनुहुन्छ to the entire departments?
यो एउटा फेस्टिभल हो, यो एउटा हाम्रो लागि प्रजातन्त्रको एउटा ठुलो उत्सव जस्तो हो। हामीले सिक्किममा प्रजातन्त्र आएको 50 वर्ष भएको छ अनि यो एउटा गेम चेन्जर पनि भयो सिक्किमको लागि। सिक्किममा अब हामी हाइएस्ट पर क्यापिटा इन्कम भएको देशमै हामी नम्बर 1 भएँ। अनि यो सबै कुरा लिएर हाम्रोमा एक सबैमा एउटा सेलिब्रेसनको माहौल नै छ। अनि सबैले यसमा आफआफ्नो लेभलमा पार्टिसिपेट गरिदिनु भन्ने मेरो आह्वान छ। सरकारको डाइरेक्सन पर्खिनु पनि पर्दैन। तपाईँ कतिजनाले हामी लोगो युज गर्नु सक्छौँ कि सक्दैन भन्छ, सबैको लागि हो यो, यो जनताको लागि हो। आफ्नो आफ्नो लेभलमा, आफ्नो ग्राम पञ्चायतमा, आफ्नो वार्डमा, आफ्नो समाजमा यो सबैले एउटा उत्सवको रूपमा मनाइदिनु भन्ने मेरो आह्वान छ।
And anyone can participate 16 तारिक चाहिँ?
16 तारिक is open for everybody.
हजुर,
पाल्जोर स्टेडियममा भएकोले गर्दा यो सबैको लागि खुल्ला छ, सबैलाई आमन्त्रण छ, आउनुहोस्, तपाईँले यसमा सहभागी भइदिनुहोस्।
हवस्, thank you so much.
Thank you.
With Pranam, this is Nirmal for Sikkim Chronicle.